प्रिय मित्रहरू नमस्कार। आज म तपाईहरुलाई एउटा यस्तो रहस्यको उद्घाटन गर्न गइरहेको छु जसलाई सुनेर एकपटक त तपाईले टेकेको जमिन भासिएको महसुस गर्नुहुनेछ, जसलाई सुनेर तपाईलाई मेरो जीवनमा ठुलो गल्ती भएको रहेछ भन्ने थाहा पाउनुहुनेछ। मलाई एकजना व्यक्तिले सोध्नुभयो, सर यो मानसिक समस्या रहिरहन गयो र निको भएन भने के हुन्छ भनेर। मैले किन र के जान्न चाहनुहुन्छ भन्नुहोस् त भन्दा उहाँले भन्नुभयो, मलाई पहिले हस्पिटल चेकअपमा एन्जाइटी छ भन्नुभयो, औषधि खाँदै गएँ, फेरि पछि डिप्रेसन छ भन्नुभयो, अहिले त मेरो शरीरमा अनेकौं सिम्टमहरू देखिएको छ, अहिले आएर सोम्याटोफर्म डिसअर्डर भन्नुभएको छ, के गर्ने होला? अब हेर्नुहोस् है, हामी मानसिक समस्यालाई हल्का रूपले लिइरहेका छौँ र त्यसको घातक असरको सामना गरिरहेका छौँ। अनि अर्को कुरा, आफ्नै स्वास्थ्यको लागि बार्गेनिङ गरिरहेका छौँ। यस्तो अमूल्य जीवनमाथि खेलवाड, थाहा नै छैन यदि म पूर्णतया स्वस्थ थिएँ भने कतिसम्म गर्न सक्थेँ भनेर आफ्नो क्षमता नबुझेर पछि परिरहेका छौँ। जुन दिन तपाईँले गल्ती गरेको महसुस गर्नुहुनेछ त्यही दिन त्यसको समाधानको उपाय खोज्नुहुनेछ। त्यो पनि समस्याबाट चाँडो निक्लनको लागि के के आवश्यक पर्छ भन्ने बुझेर। मेडिकल ट्रिटमेन्टको साथसाथै अन्य हानिरहित उपायहरू गर्दै चाँडै समस्याबाट निक्लनुहुनेछ। लामो समयसम्म मानसिक समस्याको समाधान नभएमा र त्यसको लागि केमिकल मात्रको प्रयोगले शरीरमा पर्ने नकारात्मक प्रभावको बारेमा बुझ्ने बित्तिकै मेन्टल थेरापी र काउन्सेलिङ लगायतको वैकल्पिक तर विशेष उपचारको महत्त्व बुझ्नुहुनेछ। अब म त्यसरी ध्यान नदिँदा के कस्ता नकारात्मक असर पर्छन् भन्ने बारेमा बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। औषधि भनेर खाइरहनु भएको केमिकल लामो समय सेवन गर्नाले ब्ल्याङ्क हुने अर्थात् टोलाउने, के गरेको थाहा नहुने हुन्छ, अनावश्यक थकाइ लाग्छ, निन्द्रा कम वा ज्यादा लाग्छ, वेट अत्यधिक बढ्ने वा घट्ने हुन्छ, मेन्टल स्टेट फरक पर्दछ, अशान्त बनाउँछ, दिगदारीपन, कसैप्रति पनि रुचि नहुने अवस्था पनि आएको देखिएको छ, ध्यान र स्मरण शक्ति घटाउँछ, अस्वाभाविक गतिविधि गराउने हुन्छ, सवारीमा असर पर्दछ, शरीरमा कम्पन तथा कमजोरी उत्पन्न गर्दछ, मस्तिष्क तथा हृदयको कार्यक्षमता घटाउने, जसको कारणले पुरै शरीरको कार्यमा प्रभाव पार्दछ, पाचन क्षमतामा प्रभाव पारेर तपाईको स्वास्थ्यको धेरै क्षेत्रमा नकारात्मक प्रभाव पार्दछ, आँखाको दृष्टिमा प्रभाव पर्न जान्छ, यौन क्षमतामा ह्रास आउनुको साथै अन्य हर्मोनहरूको गडबडी ल्याउँछ, जसको दीर्घकालीन असर हामी कल्पना गर्न पनि सक्दैनौँ। यसैको मद्दतले तपाईको हाँसी खुसी रहेको सम्बन्धमा ठूलो प्रभाव निम्त्याउने गर्दछ, सन्तान उत्पादन प्रक्रियामा प्रभाव पार्दछ, साथै सन्तान जन्माउने आमाबाट बच्चामा त्यसको असरहरू प्रसार हुन जान्छ। त्यसैले कुनै पनि मानसिक समस्याबाट जति सक्दो छिटो निक्लनु नै जीवनलाई पूर्ण रूपले जिउने आधार खडा गर्नु हो, जुन तपाईलाई मेडिकल ट्रिटमेन्टको साथमा mental therapy, counselling, breathing exercise, physical exercise, योगासन, ध्यान, स्वस्थकर आहार विहारको सहायताले समस्याबाट चाँडो निक्लन मद्दत गर्दछ। धन्यवाद।